जलवायु परिवर्तन र यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक सगरमाथा संवादको आयोजना गरेको हो। सम्मेलनमा 175 विदेशी पाहुनासहित 12 देशबाट उच्च तहको प्रतिनिधिमण्डल सहभागी भएका थिए। नेपाल सरकारले सगरमाथा संवाद मार्फत हिमालको विषयलाई संसारभर उजागर गर्न खोजेको जनाएको छ। आइतबार सम्पन्न सगरमाथा संवादबाट जारी गरिएको 25 बुँदे सगरमाथा कार्य आह्वान घोषणापत्र मार्फत जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रका साथै समुद्र सतहसम्मका क्षेत्रमा पर्न सक्ने समस्यालाई संसारभर उजागर गर्न खोजेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिए। सगरमाथा संवाद सम्पन्न भएपछि आइतबार काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सचिव राईले जलवायु कार्य कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय वित्तीय सहायताको वृद्धि र परिचालन गर्न आह्वान गर्नुपर्नेमा समेत संवादले जोड दिएको बताए। जलवायुजन्य विपदहरूलाई सम्बोधन गर्न र हिमनदी, जलस्रोत, वन र कृषि प्रणालीको संरक्षणका लागि विज्ञान, प्रविधि र नवप्रवर्तनमा आधारित समाधानहरूलाई प्रवर्धन गर्ने विषयलाई घोषणापत्रमा उल्लेख गरिएको सचिव राईले जानकारी दिए। त्यस्तै उनले सगरमाथा संवाद मार्फत नेपालको प्रतिष्ठा विश्व समुदायमा उचाइमा पुर्याउने काम गरेको र जलवायु परिवर्तनको बहसमा हिमाली क्षेत्रलाई उठान गर्ने विषयमा नेपाल सफल भएको जिकिर गरे।
त्यो कुरा। अर्को, यो नेपालको मात्रै विषय होइन, हामी क्षेत्रीय रूपमा र विश्वमा हामी एकीकृत रूपमा हाम्रा साझा कार्ययोजनाहरू अगाडि सार्नुपर्छ भनिरहेका छौँ। त्यो कुराहरूलाई हामीले यसमा उजागर गरेका छौँ र खास गरेर कतिपय विषयहरूमा हामीले फाइनेन्सिङको कुरा भनेको हामीलाई जुन प्रकारको डेभलपिङ कन्ट्रिजलाई, खास गरेर विकासोन्मुख र अति कम विकसित मुलुकहरूलाई विश्वले आर्थिक हिसाबले, प्राविधिक हिसाबले, विज्ञानका हिसाबले सहयोग गर्नुपर्छ। त्यो सहयोग चाहिँ विश्वासमा आधारित हुनुपर्छ र हाम्रो आवश्यकतामा आधारित हुनुपर्छ। र त्यो सहयोगहरू भएन भनेदेखि हामी चाहिँ यो जुन पेरिस एग्रिमेन्टदेखि लिएर हाम्रो राष्ट्रिय कार्ययोजनाहरू छन् त्यसले परिलक्षित गरेका उद्देश्यहरू हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि यो खालको संवादका माध्यमबाट हामी विश्वको ध्यानाकर्षण गरेर खास गरेर आर्थिक सहयोग र प्राविधिक सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ। अर्को कुरा हामीले के भन्यौँ भने जति पनि समाधानका विषयहरू छन् ती समाधानका विषयहरू चाहिँ अझै पनि हामीले हाम्रा घोषणापत्रहरूलाई यदि साँच्चीकै कार्यान्वयनमा लाने हो भने चाहिँ त्यो अझै पनि हामीले भनिरहेका छौँ 1.5 डिग्रीको जुन टार्गेट छ त्यो टार्गेटमा हामी बस्न सक्छौँ भनेर भनिरहेका छौँ। त्यसैले गर्दाखेरि सल्युसन्स छ, समाधान छ। त्यसैले सबैले एक अर्कालाई विश्वास गरेर हामीले यो अहिले जुन प्रकारको एमिसन्सहरू, जुन प्रकारको वायु प्रदूषणहरूदेखि लिएर अरू समस्याहरू भइरहेछन् तिनीहरूको समाधानका लागि हामी सबैले हामीले जे कमिटमेन्ट गरेका छौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ त्यसलाई चाहिँ कार्यरूपमा उतारौँ र हामी सबै मिलेर उतारौँ।
जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयको सगरमाथा संवादको पहिलो संस्करण यही जेठ 2 देखि काठमाडौँमा सुरु भएको थियो।